पनि जान्छु।
किन?
5 वर्षकी छोरीलाई छोडेर बिजोग पारेर आफ्नै देवरसँग फरार भएपछि सानी बच्चीको भयो बिल्लीबाट। आउनुहोस् दर्शकबिन, यी देवरसँग जाने भाउजूलाई खोज्नका लागि यो भिडियो सक्दो सेयर गर्नुहोस्। हेर्नुहोस् त, यति सानी 5 वर्षकी नानीको कति बिजोग भयो। दर्शकबिन, यो भिडियो हेरेर सक्दो सेयर गरी यी देवर भाउजूलाई भेटाउनका लागि तपाईँले यो भिडियो सक्दो सक्दो सेयर गर्नुहोस्। मैले यो तपाईँलाई स्क्रिनमा राखिदिएको छु यो दुईजना देवर भाउजू नकचराहरूको भिडियो। आउनुहोस् दर्शकबिन, भिडियो हेरौँ जस्ताको तस्तै यी नानीको बिजोग भएको।
हेर्नुहोस्, मै मेरै आँसु। एकछिन सर यता आउनुहोस्। हेर्नुहोस्, श्रीमतीको नाम भन्नु त। तपाईँ श्रीमतीको नाम भन्नुहोस् एकचोटि।
चम्पा चौधरी।
चम्पा चौधरी। हेर्नुहोस्।
आमा कहाँ जानुभएको?
आमा खोज्न गएको।
म पनि जान्छु।
किन? नजाऊ न। आमा। म तिम्रो मम्मी खोज्न गएको हो नि त। हँ? काम गर्नु पर्दैन? तिम्रो मम्मी हराएको हराइ छ। काम गरेन भने तिमीहरूलाई म के दिनु भन्न? म तिमीलाई लानु कि काम गर्नु कि के गर्नु भन्न? हुँ? तिमीहरूले यस्तो रोक्यो भने त म कसरी कमाउनु? हँ? मैले त गरी खानु पर्यो नि त छोरी। अब तिम्रो मम्मी त बेपत्ता भक्क भएछ। अब फोन गर्दा पनि आउँदैन, फोन पनि त्यो हुँदैन।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलो पत्ता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ 5 वर्षको नानी छोडेर देवरसँग फरार भएपछि नानीको भयो बिल्लीबाट। आफ्नै देवरसँग फरार भएकी यी भाउजू खोज्नका लागि यो भिडियो हामीले एकदमै सामाजिक सञ्जालमा भाइरल हुनका लागि लगाएका छौँ भने यी देवर भाउजूलाई भेटेर कडाभन्दा कडा कारबाही गर्नुपर्नेछ। अरू जे जसो भए पनि दर्शकबिन, भाउजू भनेको एउटा आमासम्मको हो। आमासम्मको भाउजूलाई लिएर हिँड्ने यी देवर अनि यी सानी 5 वर्षकी नानीलाई बिल्लीबाट पार्नेलाई तपाईँहरू के भन्नुहुन्छ? सक्दो कमेन्ट गर्नुहोस् र यस्ता थेतरा मान्छे खोज्नका लागि सक्दो यो भिडियोलाई सेयर गर्नुहोस्। हो दर्शकबिन, हेर्नु त के साह्रो बिग्रेका, घरमा आफ्नो श्रीमान र बच्चा हुँदा हुँदै पनि देवरलाई टिपेर फरार भएछन्। अनि बिचरा आफ्नै श्रीमतीले धोका दिएपछि धुरु धुरु रुँदै आए बिचरा पीडित। तपाईँहरूले देख्नुभयो होला क्लिप। हेर्नुहोस् त, आमासम्म मान्नुपर्ने अवस्थामा अहिले श्रीमती बनाएर लगेका छन् आफ्नै भाउजूलाई। कस्ता अपराधी रहेछन्, अचम्म हुन लाग्यो दर्शकबिन। तपाईँहरूलाई कस्तो लाग्छ? मैले आज काजी रोडकास्ट युट्युब च्यानलमा एउटा भिडियो लिएर आएको छु। विक्रम लिम्बूले आफ्नो युट्युब च्यानलबाट प्रसारण गरेको भिडियो देखेपछि सामाजिक सञ्जालमा मैले पनि भिडियो बनाएर एउटा राख्न मन लाग्यो र एउटा क्लिप ल्याएर बनाएको छु। किनकि यसरी बिजोग पारेर हिँड्नु हुँदैन। यस्ता बिजोग पारेर हिँड्नेका लागि कडाभन्दा कडा कारबाही होस् भन्ने सोचेर यो नानीको रुवाई अनि यो नानीको बुवाको रुवाई देखेपछि मनले मान्नै सकेन दर्शकबिन। त्यस पछाडि मैले जसरी पनि भिडियो बनाउनु पर्छ है भनेर भिडियो बनाउन लागिरहेको छु। किनकि यस्ता मसिना बच्चालाई छोडेर जाने आमा कति अपराधी होलिन् त, सम्झिनुहोस् त दर्शकबिन। आमा साँच्चीकै अपराधी रहेछन्। यस्ता आमाले छोराछोरी किन जन्माउनु पर्यो? यसरी पहिल्यै हिँड्नु पर्थ्यो भने छोराछोरी नजन्माएको भए हुन्थ्यो। त्यो बिचरा सानी नानीको के दोष दर्शकबिन? हो दर्शकबिन, यी बिचरा सानी नानी धुरु धुरु रुँदै आफ्ना बुवालाई पछ्याइराखेकी छिन्। बिचरा बुवाले आफ्नो एउटा रिक्सा चलाएर जीविका चलाइराखेकी रहेछन्। अनि रिक्सा चलाउन जाने कि छोरी हेरेर बस्ने भन्दै बिचरा छोरीसँग उनले धुरु धुरु भकानो फुटाएर चाहिँ रोएका छन्।
साँच्चीकै तपाईहरुलाई कस्तो लाग्छ दर्शकबिन? मलाई त अति पीडा लाग्यो यस्तो भिडियोहरू हेर्दाखेरि। यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्। तिनचुरे अनलाइन टिभीका ग्रुपहरूले यस्तै यस्तै भिडियोहरू बनाएर ल्याउने गर्छन् भने मैले पनि आज यही मार्फत भिडियो एउटा क्लिप राखेर दर्शकमाझ पस्केको छु। किनकि यसरी आफ्नै आमा सम्झिनु पर्ने ठाउँमा श्रीमती बनाएर भाउजूलाई लगाएका छन्। हेर्नुहोस् त अपराधीको कतिसम्म सोच हुँदो रहेछ दर्शकबिन। पीडामाथि पीडा, पीडामाथि पीडा त भयो, तर यी सानी बच्चीको झन् बिजोग भएको जस्तो मलाई महसुस भयो। हेर्नुहोस् त ती सानी बच्चीको के दोष, आफ्नै आमा देवरसँग फरार भइसकेपछि बिचरा ती नानीको भयो रुवाबासी हो। दर्शकबिन भिडियोलाई सक्दो सेयर गर्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै तपाईँहरूले प्रतिक्रिया दिनुहोस् भने यी मान्छे तपाईँहरूले फोटोमा देख्नुभएको व्यक्ति यदि देख्नुभयो भने कमेन्ट गर्नुहोस् कुन ठाउँमा छन्, अनि त्यस पछाडि यी मान्छेलाई भेटेर कडाभन्दा कडा कारबाही गर्नुपर्छ। नेपाल सरकारले पनि हेर्नुपर्ने हुन्छ, किनकि यसरी मसिना चिचिला बच्चाहरू छोडेर बच्चाहरूको भविष्य डमाडोल पारेर हिँड्ने महिलाहरूका लागि कडाभन्दा कडा कारबाही होस् भने आफ्नै भाउजूसम्म नचिन्ने यी पशु सर पुरुषलाई पनि अति कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने माग पनि म गर्दछु यसै भिडियो मार्फत। संसारमा केटी नै नभए यस्तो गरेर आफ्नै भाउजू उठाएर हिँडेका यी नागा पुरुषलाई पनि कडाभन्दा कडा कारबाही गर्दै भाटे कारबाही गराएर चाहिँ पुरै केस मुडेर देश घुमाउनुपर्छ। किनकि भाउजू भनेको हाम्रो नेपाली समाजमा आमा मान्ने चलन छ, तर यिनले त आफ्नै दाजुको घरबार उठाएर चाहिँ भाउजू लिएर हिँडेका छन् भने त्यो सानी भतिजनीको बिल्लीबाट बनाएका छन्। दर्शकबिन यस्ता खालका अपराधी सोच भएका छोरो मान्छेलाई पनि कडाभन्दा कडा कारबाही हुनुपर्छ भने छोराछोरी जन्माएर बिल्लीबाट पारेर हिँड्ने महिलाहरूलाई पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ। किनकि यस्तै महिलाले गर्दा हरेक महिलाहरूको इज्जतमाथि अहिले दाग लागिरहेको छ। छोरी मान्छे भन्ने बित्तिकै अहिले हरेक मान्छेले सोच्ने गर्छन् गलत। 5% महिलाले गर्दाखेरि हरेक महिलाहरूलाई अहिले यस्तो असर पर्ने अवस्था भएको छ। आफ्नै घरमा श्रीमान हुँदा हुँदै आफ्नै देवर टिपेर हिँड्ने यी महिला नकचरीलाई तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? अति पीडा लाग्यो मलाई चाहिँ, अति दुःख लाग्यो, अचम्मसम्म भयो। किनकि त्यसरी सानी छोरी, त्यो पनि एकदमै सानी मात्रै 4 वर्षकी छोरीलाई छोडेर हिँड्न सक्ने आमा कति घटिया होलिन् त दर्शकबिन। यस्तै यस्तै भिडियो हेर्नका लागि काजी रोड काजी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शकबिन। मैले तपाईँहरूमा यस्तै यस्तै भिडियो लिएर आउने गर्छु भने तिनचुरे अनलाइन टिभी गरिब दुखी र समस्यामा परेका हराएका व्यक्तिका लागि भगवान बनेर आएको छ भने अहिले विक्रम लिम्बूले पनि आफ्नो च्यानलबाट यो भिडियो हालिसकेपछि धेरै नै भाइरल भएको छ अनि दुःख लागेर मैले पनि यस्तो भिडियो बनाएको हो। किनकि समस्यामा परेका मान्छेहरूको उद्धार गर्ने भनेको नेपाल सरकारले खासै गर्दैन, यस्तै मिडियाहरू ठुल्ठुलाले पनि गर्दैनन्। साना साना मिडिया तिनचुरे अनलाइन देवेन्द्र लिम्बू, खेम देवन र विक्रम लिम्बूले मात्रै गरिब दुखी र समस्यामा परेका हराएका खोज्ने गर्दछन्। उनीहरूलाई धन्यवाद दिनुपर्छ अनि मनैदेखि धन्यवाद सेवा सेवारो भन्न चाहन्छु सम्पूर्ण तिनचुरे टिम लगायत खेम देवन परिवारलाई। उहाँहरूले गरिब दुखीको आँसु मात्रै पुछ्ने काम गरेका छैनन् दर्शकबिन। आमा बुवा नभएका रोडमा भएका बालबालिकाहरूलाई घर बनाइदिने, जमिन किनिदिने र उनीहरूको भविष्यमा पढान लेखानदेखि लिएर हरेक जिम्मा लिने काम गरिरहेका छन्। उनीहरूलाई चाहिँ एकदमै राम्रो काम गरेको भनेर सबैजनाले दर्शकहरूले धन्यवाद दिनुपर्छ। किनकि गरिब दुखी र समस्यामा परेकालाई ठुल्ठुला मिडियाले हेर्दैनन्, यस्तै युट्युबरहरूले मजाले हेरेर चाहिँ घर बनाइरहेका छन् भने तिनचुरे अनलाइन टिमले त लगभग लगभग 30-40वटा घर बनाइदिइसकेको छ गरिब दुखीको भने हजारौँ परिवारलाई मिलन गराएको छ। हजारौँ हराएका छुटेका परिवार पनि सबैलाई भेटाएर चाहिँ मिलन गराइराखेको छ भने अहिले यस्तै यस्तै युट्युबरहरूले गर्दाखेरि भागेर जाने बच्चा बच्चीलाई बिजोग पार्नेलाई पक्रिन सफल पनि भइरहेको छ भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरूलाई यो भिडियो मन परे अझ बढी सेयर गर्नुहोस्। यदि मन नपरे पनि एक सब्सक्राइब कृपया गरिदिनुहुन्छ भने विनम्र अनुरोध गर्दै सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते, राधे राधे, राधे राधे, राधे राधे।